खर्चै दिनुहुन्न थियो? अनि उहाँले कमाएको चाहिँ के गर्नुहुन्थ्यो त अनि?
खोइ के गर्नुहुन्थ्यो,
नरुन नरुन दिदी बिचरा।
के गर्नुहुन्थ्यो, कहाँ लानुहुन्थ्यो, मलाई त्यो केही थाहा भएन। अहिले सबैजनाले मलाई नै गरिराखेका छन्। श्रीमान चाहिँ हराउनु भएको छ है। उहाँ बाजुरा भन्ने ठाउँमा ठेकदार काम गर्नुहुन्थ्यो। उहाँबाट हराएर विपत्ता हुनुभयो, कहाँ जानुभयो के गर्नुभयो त्यो थाहा भएन मलाई। मेरो श्रीमानको नाम चाहिँ नरबहादुर हो, नागरिकतामा चाहिँ नरबहादुर छ। यो बोलाउने चाहिँ निरबहादुर हो।
निरबहादुर। उहाँ कहाँ काम गर्नुहुन्थ्यो?
हजुर, बाजुरा भन्ने ठाउँमा ठेकदार काम गर्नुहुन्थ्यो।
बाजुरामा के काम गर्नुहुन्थ्यो?
अब चारैतिरबाट भागेर हिँडेपछि त अब कहाँ गयो के गर्यो, अब घरमा राख्यो, घरमा बसे, घरमा अब उसले खर्च दिए पनि नदिए पनि उसको घरमा बसेर उसले राखेको बुढी त म हो नि त। अनि मलाई नि त टर्चर गर्ने भयो नि त। उसले अब खर्च दिएको छ छैन त अब उनीहरूलाई के थाहा हुनु, अब उनीहरू पनि बिचराहरू काम गर्न गएको हुन्, उसलाई खर्च दिएको छ छैन भन्ने कुरा उनीहरूलाई थाहा भएन नि त। यो 3 महिना उहाँबाट भागेर हिँडेपछि चाहिँ सबैजनाले यतैतिर यो काठमाडौँतिर यो भक्तपुर भन्ने ठाउँतिर जग्गा किनेर अर्काको बुढी लिएर बसेर घर बनाएर यस्तो उस्तो गरेको छ भनी यो पनि मैले सुनेको छु। अब त्यही त हो नि, दुःख परेपछि अब बाबुआमाको सहारा लियो, अब खर्च चाहियो मलाई भन्नु, उतैबाट सहारा लियो, यस्तै यस्तै गरेर नि बसिराखेको थिएँ।
त्यति गर्दा पनि अहिले फेरि तपाईँलाई नै गाह्रो भयो होइन?
त्यसरी बस्दा पनि अहिले नि मलाई
माया लाग्छ नि होइन, आफ्नो श्रीमान हो, उसैको लागि भनेर त्यत्रो घर व्यवहार धानेर बस्नु परेको छ होइन, बच्चा हुर्काएर।
लागिहाल्छ नि, उसकै बालबच्चा लिएर बसिराखेको छु।
त्यही त, जिम्मेवारी सबै आफूले बेहोरेर होइन,
हजुर,
उहाँले बुझ्नु भएन त्यो कुरा।
उहाँले त बुझ्दै बुझ्नु भएन, मेरै बच्चा सम्हालेर बसेछ भनेर।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुर कहाँबाट आउनुभयो?
नमस्ते, दुधौली नगरपालिका सिन्धुली जिल्लाबाट।
ए ओके, हजुरको नाम चाहिँ?
मेरो नाम देवकुमारी विश्वकर्मा हो।
ए के भएको हजुरको भन्नु त?
मेरो श्रीमान चाहिँ हराउनु भएको छ है। उहाँ बाजुरा भन्ने ठाउँमा ठेकदार काम गर्नुहुन्थ्यो। उहाँबाट हराएर विपत्ता हुनुभयो, कहाँ जानुभयो के गर्नुभयो त्यो थाहा भएन मलाई। उहाँको मान्छेहरूले पनि मलाई नै कन्ट्याक्टमा छ, निकाल खोज यस्तो उस्तो भन्नुभयो। मसँग कन्ट्याक्ट नभएपछि मैले कसरी निकाल्ने, कहाँबाट निकाल्ने, कता जानुभयो के गर्नुभयो मलाई नै थाहा छैन, म कसरी निकाल्ने के गर्ने भनेर यस्तो भएर चाहिँ अनि हजुरहरूबाट पनि।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
मेरो श्रीमानको नाम चाहिँ नरबहादुर हो, नागरिकतामा चाहिँ नरबहादुर छ। यो बोलाउने चाहिँ निरबहादुर हो।
निरबहादुर। उहाँ कहाँ काम गर्नुहुन्थ्यो?
हजुर, बाजुरा भन्ने ठाउँमा ठेकदार काम गर्नुहुन्थ्यो, घर बनाउने।
बाजुरामा के काम गर्नुहुन्थ्यो? बाटोको, घरको? ए घर बनाउने।
हजुर हजुर,
कति भयो थियो त्यो काम गर्न थालेको?
उहाँ गएर गरे त 4-5 वर्ष भएको थियो होला।
4-5 वर्ष भयो।
हजुर हजुर,
4-5 वर्षमा घरमा आउने जाने थिएन?
4-5 वर्षमा एकचोटि मात्रै आएर जानुभयो, त्यहाँबाट आउनु भएन।
आउनु भएन। फोनमा सम्पर्क चाहिँ हुन्थ्यो?
सम्पर्क मात्रै हुन्थ्यो, खर्च पनि दिनुहुन्न थियो, खर्च माग्दा पनि।
ए खर्चै दिनुहुन्न थियो? अनि उहाँले कमाएको चाहिँ के गर्नुहुन्थ्यो त अनि?
खोइ के गर्नुहुन्थ्यो,
नरुन नरुन दिदी बिचरा।
के गर्नुहुन्थ्यो, कहाँ लानुहुन्थ्यो, मलाई त्यो केही थाहा भएन। अहिले सबैजनाले मलाई नै गरिराखेका छन्।
कसले के गर्यो हजुरलाई?
अब उहाँनिर पैसा लिएर हिँड्नुभएको छ अरे, कति कति पैसा पनि लिएर हिँड्नुभएको छ, काम गर्ने पनि दिनु भएन अरे भनेर मलाई नि घरमा टर्चर गर्नुहुन्छ।
त्यो काम गर्ने मान्छेहरूले? अनि तपाईँलाई सोधेर लगेको र तपाईँले सोधेर लगेको र तपाईँलाई त के भन्नै मिल्दैन नि।
हजुर हजुर, होइन मलाई त होइन, आफू आफ्नो खुसीले जानुभएको हो नि, मलाई सोधेर मैले उ गरेर पठाएको होइन।
अनि के भन्छ, तपाईँको श्रीमान चाहिँ त्यसरी हुन्छ नि, तपाईँलाई पैसा नपठाएको चाहिँ कति भएको थियो?
मलाई त थुप्रो भएको थियो नपठाएको, खर्च अलिअलि घरमा आउँदाखेरि यसो कहिलेकाहीँ आएको बेलामा मात्रै उ गर्नुहुन्थ्यो, पठाउनु नै हुन्न थियो उहाँबाट।
अनि कहाँ जान्छ पैसा भनेर त सोध्नु त हुन्थ्यो होला नि त, हामीलाई खर्च चाहियो भन्नुहुन्थेन कि चाहिन्थेन तपाईँलाई पैसा?
अब चाहिन्थ्यो नि, खर्च चाहिन्थ्यो। मैले माइतबाट लिएर काम चलाउँथेँ, यताउता गर्थेँ। खर्च चाहिन्छ भन्दा पनि यहाँनिर छैन, पैसा नि छैन, मैले कहाँबाट दिनु त, यहाँ मलाई नि कत्रो तनाव तनाव भइरहेछ, मैले के गर्नु, छैन भन्नुहुन्थ्यो, खर्चै पठाउनु हुन्न थियो।
अनि किन उसलाई किन त्यो काम गर्ने ठाउँबाट पैसा दिँदैन थियो र?
अनि अब खोइ के गर्नुहुन्थ्यो त्यो त मलाई केही थाहा भएन। त्यति फोन पनि गर्नुहुन्न थियो, मैले गर्दा पनि रिसाउने झर्को फर्को गर्ने गर्नुहुन्थ्यो, त्यही भएर म फोन पनि त्यति साह्रो गर्दिनँ थिएँ।
अनि?
अनि यो 3 महिना यो साउन भदौतिरदेखि नै हराउनु भएको अरे, त्यहाँबाट मसँग पनि कन्ट्याक्ट छैन, कहाँ जानुभयो के गर्नुभयो केही थाहा छैन। यो 3 महिना उहाँबाट भागेर हिँडेपछि चाहिँ सबैजनाले यतैतिर यो काठमाडौँतिर यो भक्तपुर भन्ने ठाउँतिर जग्गा किनेर अर्काको बुढी लिएर बसेर घर बनाएर यस्तो उस्तो गरेको छ भनी यो पनि मैले सुनेको छु।
ए, 3 महिना भयो त्यसरी हिँडेको चाहिँ?
त्यसरी हिँडेको 3 महिना भयो।
अनि यो बिचमा चाहिँ ए, अर्काको श्रीमती ल्याएर भक्तपुरतिर बस्नु भएको छ अरे?
यो बिचमा चाहिँ मैले यस्ता कुराहरू सुने। भक्तपुरतिर बसेर घर बनाएर बस्नुभएको छ, यस्तो उस्तो।
अनि जानु नि त, त्यो कहाँनिर रहेछ त त्यो?
अब कहाँ छ के छ त्यो त मलाई केही थाहा भएन। म कसरी जाने, न कन्ट्याक्ट छ न केही थाहा छ, थाहा बिना म कसरी चाहिँ जान सक्छु त?
त्यो सुनाउने मान्छेले चाहिँ देखाइदिएन?
सुनाउने मान्छेहरूले
देखाएनन्? भन्नु नि उनीहरूलाई लोकेसन कहाँनिर चाहिँ हो त, ल त्यसो भए भनेर।
अब त्यो त केही थाहा भएन। त्यो मलाई उतै उहीँ बाजुराको मान्छेहरूलाई नै यस्तो यस्तो गरेछ अरे भनेर त्यही काम गर्न जाने भाइहरूले नै सुनाउनु भएको हो। अनि अब उहाँहरू उतैतिर हुनुहुन्छ, उहीँ रोकेर बस्नुभएको छ।
भने मतलब बाजुरामा काम गर्ने ठाउँमै?
उहाँहरूलाई आउनु नै भएको छैन उहाँबाट, उहाँहरूलाई त आउनै दिनुभएको छैन।
कसले आउनु नदिएको?
अब साहुहरूले काम गरेर अब त्यो ठेकदार निकाल, कहाँ गयो के गर्यो यस्तै भन्दै उनीहरूलाई च्याप्दै राख्दै गर्नुभएको छ।
तपाईँको श्रीमान चाहिँ ठेकदार?
हजुर हजुर।
ए, तपाईँले तपाईँको श्रीमानले लगाएको कामदारहरूलाई अहिले उहाँ राखेको छ बन्धक जस्तो बनाएर?
बन्दगी जस्तै गरेर बनाइराखेको छ। एउटा भाइ चाहिँ कसरी आउनुभयो के गरी आउनुभयो, गाउँकै भाइ एउटा चाहिँ निस्केर आउनुभएको भएछ।
ए, अनि उहाँले चाहिँ सुनाएको सबै कुरा?
उहाँले सुनाउनु भन्दा पनि अब त्यो त्यसरी हिँडेपछि अब कन्ट्याक्ट फोन त अब सबैतिर हुन्छ नि त। अब चारैतिरबाट भागेर हिँडेपछि त अब कहाँ गयो के गर्यो, अब घरमा राख्यो, घरमा बसे, घरमा अब उसले खर्च दिए पनि नदिए पनि उसको घरमा बसेर उसले राखेको बुढी त म हो नि त। अनि मलाई नि त टर्चर गर्ने भयो नि त। उसले अब खर्च दिएको छ छैन त अब उनीहरूलाई के थाहा हुनु, अब उनीहरू पनि बिचराहरू काम गर्न गएका हुन्, उसलाई खर्च दिएको छ छैन भन्ने कुरा उनीहरूलाई थाहा भएन नि त। दिएकै होला, घरमा राखेको छ बुढी, स्वास्नी छोराछोरी छन् घरमा भनेर उनीहरूले पनि मलाई नि च्याप्ने भयो कि।
अहिले चाहिँ तपाईँलाई टर्चर दिइराखेको छन् होइन?
अहिले चाहिँ मलाई नि टर्चर दिइराख्नुहुन्छ, उहाँबाट पनि मलाई नि टर्चर दिनुहुन्छ, यहाँ भाइहरूले पनि मलाई नि टर्चर दिइराख्नुहुन्छ।
छोराछोरी कतिजना छन्?
छोराछोरी 3टा छन्।
अनि कसरी पालिराख्नु भएको छ, हुर्काइराख्नु भएको छ?
कसरी पाल्नु त भन्दा त्यही हो, माइतीको आस सहाराबाटै। अनि आफू पनि अब अलिअलि खेती छ त्यो गरो, यसो राँगासाँगा भैँसी सैँसी यस्तै पाल्दै अलिअलि खर्च गर्दै
त्यसो गरेर बच्चाहरू हुर्काइराख्नु भएको छ।
त्यसरी नै हुर्काइराखेको। मलाई
श्रीमानको साथ सपोर्ट थिएन तपाईँलाई?
श्रीमानको साथ सपोर्ट थिएन।
अब
यसरी हिँड्नुभएको त बाजुरामा 5 वर्ष भयो काम गर्नुभएको। योभन्दा पहिला पनि यसरी नै हिँड्नुहुन्थ्यो। यो भएर योभन्दा पहिला त्यस्तै यसरी हिँड्नुभएको त त्यस्तै 7-8 वर्ष जति भयो होला।
योभन्दा अगाडि पनि हिँडेको?
योभन्दा अगाडि पनि हिँड्नुभएको थियो। मैले एकचोटि यसरी नै सासाना नानीहरू हुँदा पनि मैले बोकेर नानीहरू लिएर आएर के अरे त्यो काम गरेको ठाउँमासम्म गएर अनि यस्तो उस्तो भन्दाखेरि होइन यस्तो गर्दिनँ यस्तो गर्दिनँ, घरमा गएर बस भन्नुभयो। घरमा गएर बसेँ, खर्च पनि नपठाउने मलाई। अनि यस्तै यस्तै गर्दा गर्दै पछि अहिले गएर चाहिँ यत्रो काम वहाँनिर गएर गरेर यस्तो लाथालिङ्ग भएर कहाँ जानुभयो के गर्नुभयो, यो बिचल्ली नै पारेर हिँड्नुभयो। बा कसैले मारेर उ गरे कि त्यो केही थाहा भएन के।
ए, त्यही भएर खोज्न आउनुभएको।
हजुर हजुर।
खास तपाईँलाई मान्छेले टर्चर दियो, अब त्यो ऋण कसरी तिर्ने भनेर चाहिँ टेन्सनले आउनुभएको कि होइन श्रीमान चाहिँ अब खोज्नुपर्छ भन्ने किसिमले आउनु भएको हो कि के हो खास?
होइन, टर्चर गरे मान्छेले पनि र श्रीमानलाई पनि त खोज्नुपर्छ भन्ने हिसाबले नै हो आएको।
पैसा चाहिँ कति जति डुबाएको रहेछ तपाईँको श्रीमानले? धेरै नै?
धेरै धेरै नै छ भन्नुहुन्छ, कसैको 35 लाख कसैको 17 लाख किस्ताबाट झिकेर पनि दिएको छ भन्नुहुन्छ। अब त्यो त मैले देखेको होइन, मलाई सोधेर दिएको पनि होइनन्, त्यो त मलाई अब भन्न चाहिँ त्यस्तै भन्नुहुन्छ।
ए 35 लाख 17 लाख त्यसरी एकैजना बराबर त्यसरी लिएको छ अरे?
हजुर हजुर, त्यसरी नै लिनुभएको छ अरे। मैले चाहिँ खर्च माग्दाखेरि मलाई त्यस्तै भने, मलाई 40-45 जना मान्छे छन् यहाँनिर, यो मान्छेलाई दिने छैन, मैले कसरी पठाउने भन्दाखेरि अब त्यही त हो नि, दुःख परेपछि अब बाबुआमाको सहारा लियो, अब खर्च चाहियो
ए अँ अँ ए ए ए
मलाई भन्नु, उतैबाट सहारा लियो, यस्तै यस्तै गरेर नि बसिराखेको थिएँ।
अँ त्यति गर्दा पनि अहिले फेरि तपाईँलाई नै गाह्रो भयो होइन?
त्यसरी बस्दा पनि अहिले नि मलाई
तपाईँको श्रीमान कसरी यसरी चेन्ज भएको? पहिलादेखि यस्तै हो कि पहिला चाहिँ माया गर्नुहुन्थ्यो तपाईँलाई?
पहिला त ठिक ठिकै गर्नुहुन्थ्यो माया, अब बच्चा हुन्जेल त अब ठिकै गर्नुहुन्थ्यो। अनि त्यस पछाडि खै अब के भयो,
कि तपाईँहरूको केही झगडा त्यस्तो केही भएको थियो र?
झगडाहरू त अलिअलि त बुढाबुढी त अब अलिअलि त झगडा त भइहाल्छ नि, त्यो साधारण कुरा हो भन्दै बस्दै गरेँ।
के विषयमा हुन्थ्यो खास झगडा चाहिँ?
खास झगडा त के विषयमा हो नि, यस्तै अब पैसाहरू अब कमाएर नदिने नदेखाउने यस्तै यस्तै त हो नि,
त्यो विषयमा तपाईँले सोधीखोजी गर्दा चाहिँ झगडा हुन्थ्यो?
झगडा हुन्थ्यो।
ए अब तपाईँको श्रीमानले यो भिडियो
अब बालबच्चा छन्, यिनीहरूलाई पढाउनु पर्छ, यसरी फुर्मास नगर्नु, यस्तो त्यस्तो, अब यस्तो हो, त्यही त हुन्छ नि होइन, अरू के हुन्छ र।
हो हो।
अब बालबच्चालाई पढाउनु पर्छ, धेरै फुर्मास नगर्नु, धेरै उ नगर्नु, बालबच्चालाई पनि अब उ गर्नुपर्छ भनेर यस्तै मात्रै हुन्थ्यो।
अनि त्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्थ्यो?
उहाँ त अब के भन्नुहुन्थ्यो र, उहाँले त अब के के यस्तै अब कमाउनु पर्छ यस्तै त हो नि भन्नुहुन्थ्यो नि।
तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई के भन्न चाहन्छु भनेदेखि जहाँ जस्तो ठाउँमा भए पनि कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु।
ऊ मान्छेहरूले सुनाएको जस्तै अर्को श्रीमतीसँग अर्को केटीसँग लागेको अथवा त्यस्तो केही थाहा थियो तपाईँलाई? शङ्का लागेको थियो?
शङ्खामा अहिले
होइन, त्यो बेलामा पहिला नै, अहिले मान्छेले सुनाएपछि होइन कि पहिला चाहिँ थियो शङ्का?
त्यसरी नै अब पहिलाको जस्तो व्यवहार नगर्ने, त्यसरी नै बाहिर बाहिर बसेर हिँडेपछि मान्छेले सुनाएपछि त शङ्का त भइहाल्छ नि। अब पहिला जस्तो व्यवहार थियो त्यस्तै व्यवहार गर्नुभएको भए त शङ्का हुन्थेन। त्यस्तो व्यवहार नगरेपछि अलिकति शङ्का त भइहाल्छ नि। पहिला यस्तो हुनुहुन्थ्यो, अहिले यस्तो टाइपमा हुनुहुन्छ भने अलिअलि शङ्का चाहिँ हुन्थ्यो।
अनि त्यो विषयमा कुरा हुन्थेन त उहाँ श्रीमानसँग?
हुन्थ्यो, तर उहाँले भन्नुहुन्थ्यो त्यस्तो म छुइनँ, त्यस्तो म छँदै छुइनँ, त्यस्तो म कहिले पनि म त्यस्तो व्यवहार गर्दिनँ भन्नुहुन्थ्यो क्या त्यसरी।
अनि अस्ति चाहिँ एकैचोटि अब जे होस् अर्काको श्रीमती ल्याएर बसेको छ, घर बनाएको छ भन्ने मात्रै सुन्नुभयो।
हजुर हजुर
त्यो सुन्दा चाहिँ कस्तो भयो त तपाईँलाई? त धेरै गाह्रो भयो होला है आफ्नो श्रीमान होइन?
हजुर हजुर। मान्छेले टर्चर गर्दाखेरि त्यसरी बस्नुभएको छ भन्दाखेरि कस्तो भयो होला त भन्नु त,
माया लाग्छ नि होइन, आफ्नो श्रीमान हो, उसैको लागि भनेर त्यत्रो घर व्यवहार धानेर बस्नु परेको छ होइन, बच्चा हुर्काएर।
अनि लागिहाल्छ नि। उसकै बालबच्चा लिएर बसिरहेको छु।
त्यही त, जिम्मेवारी सबै आफूले बेहोरेर होइन,
हजुर
उहाँले बुझ्नु भएन त्यो कुरा।
उहाँले त बुझ्दै बुझ्नु भएन, मेरै बच्चा सम्हालेर बसेछ भनेर।
तपाईँको उद्देश्य चाहिँ अब कन्ट्याक्टमा आइदिएदेखि हुन्थ्यो भन्ने हो कि अब आएर त्यो हिसाबहरू क्लियर गरिदिएदेखि हुन्थ्यो भन्ने हो कि के हो खास?
अब कन्ट्याक्टमा आएर जस्तै जे भए पनि अब कन्ट्याक्टमा आएर सबैजनाको सामुन्ने सबैको माझमा राम्रो भएर बस्नु पाए हुन्थ्यो भन्न चाहन्छु नि।
त्यो अर्काको पैसाहरू दिएर होइन?
हजुर हजुर, सबैसँग राम्रो भएर बसेको त राम्रो हुन्छ नि होइन।
अनि उहाँले अर्को श्रीमती ल्याएको रहेछ भने चाहिँ के गर्ने त?
अब त्यो त अब के गर्ने, अब त्यो त के गर्ने भन्ने कुरा अब त्यो के गर्ने,
होइन, तपाईँलाई चाहिँ भित्रबाट जस्तो अर्को श्रीमती ल्याए पनि ठिकै छ, म स्वीकार्छु, मेरो श्रीमान हो भन्ने लाग्छ कि अथवा होइन त्यो चाहिँ स्वीकार्न सक्दिनँ भन्ने जस्तो लाग्छ कि?
त्यस्तो त स्वीकार्न सकिँदैन।
अर्को श्रीमती ल्याएको चाहिँ नस्वीकार्ने। ओके, पर्सनल्ली तपाईँको श्रीमान मात्रै आउनुभयो भने चाहिँ स्वीकार्ने, उहाँ मात्रै आउनुभयो भने।
अर्काको त्यस्तो श्रीमती लिएर आउनुहुन्छ त कसरी स्वीकारिन्छ त नि।
केही भन्नु छ अन्तिममा
अन्तिममा अझ के भन्नु छ र अब?
तपाईँको श्रीमानलाई नै? अब श्रीमान हो, जे जस्तो भए पनि माया लाग्छ, बच्चा हुर्काएर बसिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ होइन?
हजुर हजुर, अनि त्यही हो, जहाँ भए पनि कन्ट्याक्टमा आउनु, सबैको सामुन्ने राम्रो भएर बस्न पाऊँ भन्न चाहन्छु।
हुन्छ, हस्, हामी पनि त्यही भन्न चाहन्छौँ उहाँलाई, जहाँ भए पनि एकपल्ट सम्पर्कमा आएर तपाईँहरूको व्यवहार के हो क्लियर गर्नुहुन हामी पनि अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर।